नमस्ते, आजको भिडियो पञ्चतत्व अर्थात् पञ्चमहाभूत शुद्धिकरण सम्बन्धी छ। हाम्रो शरीर पञ्चतत्वले बनेको हुन्छ। पञ्चतत्वको सन्तुलन भएन भने शारीरिक रोग, मानसिक रोग, मानसिक समस्याहरू, त्यसैगरी आफू बस्ने घरमा, बिजनेस एरियामा, जब एरियामा नेगेटिभ एनर्जी आइराखेको हुन्छ, जसले गर्दा हामीभित्र काम, क्रोध, लोभ, मोह, अहङ्कार, जेलस र नेगेटिभ ऊर्जाको कारणले उन्नति नहुने, मानव घरभित्र झैझगडाहरू भइराख्ने, सोचे जस्तो नहुने, गएको पैसा फिर्ता नआउने, घाटा नोक्सानी जस्ता कुराहरू सबै तमाम नेगेटिभिटी एनर्जी वा पञ्चतत्वको असन्तुलनको कारणले हुन्छ। यहाँलाई थाहा छ हाम्रो शरीर पाँच तत्त्वले बनेको हुन्छ, अग्नि, वायु, आकाश, पृथ्वी र जल। यो पञ्चतत्व हाम्रो शरीरभन्दा बाहिरको दुनियाँमा पनि अर्थात् बाहिरी भौतिक संसारमा पनि पञ्चतत्व हुन्छ र हाम्रो शरीरभित्र पनि पञ्चतत्व हुन्छ। यहाँ सन्तुलन गडबड हुन साथ हामीमा रोग देखा पर्छ। त्यसो भए यो पञ्चतत्वलाई सन्तुलन गर्ने कसरी, आजको भिडियोमा मैले हजुर समक्ष दुईवटा सजिला अति सरल तरिका बताउँदैछु। यी दुईवटा सरल तरिकालाई हजुरले बुझ्नुहोला र सक्दो गर्नुहोला। पहिलो उठेर बसेर गर्ने तरिका छ भने दोस्रो कम्प्लिट बसेर मात्रै गर्ने तरिका छ। यो दुईवटा तरिकालाई हजुरले हरेक बिहान सक्नुहुन्छ भने खाली पेटमा गर्नुहुन विशेष निवेदन छ। अब विलम्ब नगरी सिधै विधितर्फ लागौँ। मलाई आशा छ हजुरले यो तरिका गर्नुहुनेछ। लगातार गर्दै जाँदा तपाईँको शरीरभित्र गडबड भएको पञ्चतत्व, या त तपाईँमा अग्निको असन्तुलन छ, या त वायुको असन्तुलन छ, या त आकाशको, या त पृथ्वीको, या त जलको, यो पाँच मध्ये एक वा धेरैको असन्तुलन छ। बिस्तारै त्यो सन्तुलित हुँदै जान्छ। यो सन्तुलित हुनासाथ तपाईँको शरीरमा रहेका करिब करिब सबै रोगहरू गायब भएर जानेछन्। गर्ने कसरी, लागौँ पहिलो तरिकातर्फ। सबैभन्दा पहिला तपाईँ कुनै पनि जमिनमा टेक्नुपर्ने हुन्छ, किनकि हामी पृथ्वीसित टच हुनुपर्ने हुन्छ। म अहिले जमिनमा टेकेको अवस्थामा छु। जमिन जस्तोसुकै होस् त्यसले कुनै सरोकार राख्दैन। अब जमिनमा टेकिसके पछाडि तपाईँले ढाड गर्दन सिधा र छातीलाई अलिकता बाहिर लिनुहोस्, काँधलाई पछाडि लैजानुहोस् र यो पोस्चरमा तपाईँ उभिनुहोस्। अब गहिरो सास भित्र तान्नुहोस्, पेट भरिन्छ। बिस्तारै सासलाई रोकेर तपाईँ माथि जानुहोस्। माथि गइसके पछाडि यसलाई माथि तनक्क तान्नुहोस् र खुट्टाको पन्जाले टेकेर माथि जानुहोस् यसरी। अब तपाईँले बिस्तारै अगाडि रोकेको सासलाई बाहिर फाल्दै तल जानुहोस्। तपाईँले मुखबाट सास फाल्नु भएको छ। अब बाहिर फाल्नुभयो, तल बस्नुभयो जमिनमा। जमिनमा बसिसके पछाडि कुर्कुच्चाले टेक्नु भएको छ वा पैतलाले टेक्नुहोस्, केही पनि फरक पर्दैन। फेरि बसेकै अवस्थामा गहिरो सास भित्र तान्नुहोस्, सासलाई रोक्नुहोस् र फेरि माथि आउनुहोस्। माथि आइसके पछाडि फेरि अगाडि जस्तै माथि जानुहोस्, सास बाहिर फाल्नुहोस्। यो एक साइकल भयो। म फेरि रिपिट गरिदिन्छु। यहाँनिर कतिपय कन्फ्युज हुन सक्छ। श्वासलाई भित्र तान्दा एकदमै गहिरो, यति बेला पेट फुलेको हुन्छ श्वासले। अब श्वासलाई तपाईँले रोकेरै तल जानुभएको छ, तल तल गइसके पछाडि श्वासलाई तपाईँले बाहिर फाल्नु भएको छ वा सक्नु भएन बिचमै यहाँनिर आउनुभयो, तपाईँलाई गाह्रो भयो, सास बाहिर फाल्दै जानुहोस्। एक्चुअली श्वास फाल्ने प्रक्रिया नाकबाट हो, तर यो पञ्चमहाभूत शुद्धिकरण वा पञ्चतत्व शुद्धिकरणमा तपाईँले मुखबाट सास फाल्नुपर्ने हुन्छ। म एकचोटि फेरि रिपिट गरिदिन्छु, ध्यानसित हेर्नुहुनेछ। घुँडा जोडिएको छ, पैतला जोडिएको छ, ढाड कम्मर सिधा छ, चेस्ट बाहिर छ, काँध थोरै पछाडि छन्। यो पोस्चरमा तपाईँ हुनुहुन्छ। यस, अब तपाईँले गहिरो सास भित्र तान्नुहोस्, रोक्नुहोस्, बिस्तारै माथि जानुहोस्, खुट्टाको पन्जाले टेक्नुहोस् र शरीरलाई सन्तुलन गर्दै माथि जानुहोस्, माथि जानुहोस्, अझै माथि तनक्क तन्काउनुहोस्। ढाडका, कम्मरका, गर्दनका, हातका सबै नसाहरू माथि गएका छन्, तानिएका छन् भित्रपट्टि। एकदमै गुड स्ट्रेचिङ यति बेला भएको छ। अब तपाईँले अगाडि खिचेर राखेको सासलाई बिस्तारै तपाईँले तल आउँदाखेरि बाहिर फाल्दै आउनुहोस्। नमस्कार पोजिसनमा आउनुहोस्, हृदय चक्रमा हात राख्नुहोस्। मैले हजुरलाई बताउँदाखेरि मात्रै के भएको छ, भन्दा श्वास ठिकसित देखिएको छैन, हजुरले राम्रोसित बुझ्नुहुन्छ। अब बसेकै अवस्थामा फेरि गहिरो सास तान्नुहोस्, सास खिच्नुहोस्, मजाले पेट फुलाउनुहोस् र सासलाई रोक्दै फेरि के गर्नुहोस्, बुझ्नुभयो नि? यहीँनिर सासभित्र तान्नुहुन्छ अनि फेरि सासलाई बाहिर फाल्दै तल जानुहुन्छ। पहिलो पटक तपाईँले सास खिचेर माथि जानुभयो, त्यस पछाडि हरेक साइकलमा माथि जाँदाखेरि सास भित्र तान्नुभयो, सास बाहिर मजाले मुखबाट फाल्दै तल बस्नुभयो। बसेकै अवस्थामा सास भित्र तान्नुभयो, रोक्नुभयो, रोकेकै अवस्थामा माथि आएर सास बाहिर फाल्नुभयो। क्लियर भयो नि तपाईँलाई? यस। अब यो प्रक्रिया तपाईँले 21 टाइम्स गर्नुहोला। सक्नु भएन भने सुरुमा तपाईँले 7 पटकबाट, 9 पटकबाट, 11बाट, 13बाट हुँदै हुँदै तपाईँ 21 पटक गर्नुहोला। ठिक छ? माथि जानुभयो, तल झर्नुभयो, फेरि माथि आउनुभयो, एक साइकल भयो। यसरी 21 पटक गर्नुहोला। हरेक दिन गर्नुहोस्, सक्नुहुन्छ। बिहान साँझ गर्नुहोस्, सक्नु भएन बिहान मात्रै गर्नुहोस्। खाली पेटमा गर्नुहोला, शौचालय फ्रेस भइसके पछाडि गर्नुहोला, स्नान पश्चात अति उत्तम हुनेछ। यो सिम्पल विधिबाट तपाईँको शरीरभित्रको पञ्चतत्त्वको सन्तुलन हुन जान्छ। अब यो गरिसके पछाडि के गर्ने त? बसेर गर्ने एउटा विधि छ। बसेर गर्ने विधिलाई अब म हजुर समक्ष प्रस्तुत गर्दैछु। त्यसपछि तपाईँ बसेर आफ्नो लागि 10 मिनट समय छुट्याउनुहोस्। जब पञ्चतत्त्व सन्तुलन हुन्छ नि, तपाईँलाई आफैलाई महसुस हुन्छ भित्रबाट धेरै मिठो परिवर्तन, विभिन्न प्रकारका शरीरका दुखाइहरू, थाइरोइड होस् वा ग्यास्ट्राइटिस होस्, आन्द्राको समस्या होस् वा आँखाको समस्या होस्, अनिन्द्राको समस्या होस् वा मनोरोगहरू, तमाम तमाम रोगहरूमा के हुन्छ, पञ्चतत्त्व शरीरभित्र सन्तुलन हुनासाथ बिस्तारै तिनी हटेर जान्छन् र तपाईँले एक प्रकारको नयाँ चमक, नयाँ स्फूर्ति र नयाँ मोटिभेसन फिल गर्नुहुन्छ, सकारात्मक ऊर्जाको महसुस गर्नुहुन्छ। गर्ने के? अगाडि बताइएको 21 पटक गरे पछाडि तपाईँ जमिनमा बसे पनि हुन्छ, कुशको चकटीमा बसे पनि हुन्छ, योगा म्याटमा बसे पनि हुन्छ, केही फरक पर्दैन। सकेसम्म जमिनमा बस्नु राम्रो हुन्छ, मिलेन कुनै पनि ठाउँमा बस्नुहोस्। ढाड, गर्दन, सर्भाइकल स्पाइनल सिधा, चेस्ट बाहिर, दुईटै काँध पछाडि। अनि तपाईँले बुझिसक्नुभयो यो बुढी औँला अग्नि हो, त्यस पछाडिको यो औँला वायु हो, यो औँला आकाश हो, यो पृथ्वी हो, यो जल हो। यसमा पञ्चतत्त्वको सेन्ट्रल सोर्स हुन्छ, केन्द्रीय सोर्स हुन्छ, यसबाट नै एनर्जी फ्लो भइराखेको हुन्छ। अब यसलाई तपाईँले के गर्ने त भन्दा पाँचवटा यी पञ्चतत्त्वलाई ब्यालेन्स गर्नको लागि मुद्रा लगाउने। योग मुद्रा भनेको के हो? तपाईँले नियमित विश्वासको साथ गर्दै जानुभयो भने साना सानादेखि सामान्यदेखि जटिल समस्याहरू हटेर जान्छन्। सवाल के छ? सही ढङ्गले गर्नु पर्यो, विश्वासका साथ गर्नु पर्यो, नियमित गर्नु पर्यो, बस। अब के गर्ने? राम्रोसित हेर्नुहोस्। यो बुढी औँला छ नि थम, यसमा सावधान ख्याल गर्नुहोला, राम्रोसित बुझ्नुहोस् है हजुरहरूले। यसमा हजुरले बाँकी चारवटै औँलाको टिपलाई, टुप्पोलाई हल्कासँग, यो शब्द याद गर्नुहोस्, धेरैले प्रेसर दिनुहुन्छ। हामीले फिजिकल क्लासमा हल्का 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 भनेको हुन्छौँ, धेरैको प्रेसर हुन्छ। यसमा टच गर्नुहोस् भनेको हुन्छौँ, यो टच नभएर बाहिर गएको हुन्छ नजिकैबाट हेर्दा पनि। त्यस कारणले भिडियोमा तपाईँले निकै ध्यान दिनुहोला, तपाईँ कस्तो मुडमा हुनुहुन्छ यो कुरा हामीलाई थाहा भएन। तपाईँ शान्त मुडमा यो बुढी औँलाको थमको टिपमा तपाईँले हल्का यो पाँचवटै औँला लिएर के गर्नुहोस् भन्दा जोड्नुहोस्। सवाल के छ? तपाईँले प्रेसर दिनुभयो भने रिजल्ट आउँदैन। हल्का हल्का छुने, यसरी हेर्नुहोस् त, सबै छोइन्छ एक आपसमा, टच हुन्छ। अनि यो छुने के हो त? छुने के हो त भन्दा टिप हो। हेर्नुहोस् है, तपाईँले टिप छुने हो, यो तल पनि होइन, यताउता चिप्लिने पनि होइन। कसैको औँलालाई मिलेन भने दुई चार पटक अभ्यास गर्नुहोस्। देब्रे हातमा पनि सेम हो, यस्तो होइन, यस्तो, यस्तो होइन, यस्तो। हेर्नुहोस् है, ताकि यो सबै यसरी यो मुद्रामा जाओस्। हेर्नुहोस् त, यहाँ राउन्ड भएको छ, राउन्ड भएको छ, गोलो भएको छ। यस्तो किसिमको एक अर्कोमा सबै छोइएको छ भन्ने तपाईँ ढुक्क भइसके पश्चात यसलाई घुँडामा राख्नुहोस् र मजासँग तपाईँले आरामले आँखा बन्द गरेर गहिरो सास भित्र तान्ने, तानिसके पछाडि 4 सेकेन्ड रोक्ने, 1 2 3 4 अनि बिस्तारै डबल टाइम लगाएर बाहिर फाल्ने। अर्थात् सास भित्र तान्दा अनुमानित 4 सेकेन्ड लगाएर तपाईले भित्र खिच्नु भएको छ भने 4 सेकेन्ड होल्ड गरेर 8 सेकेन्ड लगाएर बाहिर फाल्ने। यो 4 4 8 को रेसियो वा सक्नु भएन भने 4 6 8 को रेसियो तपाईले मिलाउँदा हुन्छ। सास भित्र तान्दा 4 सेकेन्ड, रोक्न सक्नुहुन्छ 6 सेकेन्ड, बाहिर फाल्दा 8 सेकेन्ड। अन्दाजी टाइम जिब्रो ओठ चलाउने होइन, मनमा नै काउन्ट गर्ने हो। यसरी गहिरो सास तपाईले भित्र तान्ने, होल्ड गर्ने, बिस्तारै सास नाकबाट बाहिर फाल्ने, पुरै श्वास बाहिर गइसके पश्चात बाहिरै सास गएको पेट खाली भएको अवस्थामा 4 देखि 6 सेकेन्ड तपाईको क्षमता अनुसार रोक्ने। अर्थात् आन्तरिक कुम्भक र बाह्य कुम्भक दुईटैमा तपाईले 6-6 सेकेन्ड रोक्ने कोसिस गर्ने। फेरि सास मजाले भित्र तान्ने, यही प्रक्रिया दोहोर्याउने। सावधानी के छ? हजुरले यसलाई जबरजस्त गर्नु हुँदैन, बाई फोर्स गर्नु हुँदैन, नेचुरल एउटा लयमा, एउटा रिदममा तपाईले लैजानुपर्छ। तपाईको शरीरभित्र एकदमै गुड हार्मोनी फिलिङ हुनुपर्छ। अर्को सावधानी के छ? खाना खाइसके पछाडि यो गर्नु हुँदैन। अनि गर्भवती महिलाले योग प्रशिक्षकको सल्लाह लिएर मात्रै गर्दा राम्रो हुन्छ। अरू प्राय सबैले गर्नु मिल्छ। अर्को कुरा तपाईलाई बताइदिउँ, तपाईले जब 10 मिनट, 15 मिनट, 20 मिनट क्षमता अनुसार यो मुद्रा गर्नुहुन्छ, यसलाई समान मुद्रा भन्छ। यो पाँचवटै औँलालाई 10 मिनट राखिसके पछाडि यहाँ पेन किलर बनेका हुन्छन्। यो यसबाट के हुन्छ, रेज जस्तो जान्छ भित्र, रेज लेजर जस्तै। तपाईलाई जहाँ दुख्छ नि त्यहाँ तपाईले यसलाई हल्का राख्नुहोस्, 1-2 मिनट त्यो दुखाइ हटेर जान्छ। बुझ्नुभयो नि? मानव गर्दन दुख्छ, त्यसलाई त्यहाँ राख्नुहोस्। तपाईँलाई पेट दुख्छ, जुन ठाउँमा दुख्छ तपाईँले पेटमा राख्नुहोस्, 1-2 मिनट एकै ठाउँमा राख्नुहोस्, जोडले नदबाउनुहोस्। यसबाट गएको लेजर लाइट हुन्छ, आँखाले देखिँदैन एनर्जी, त्यो भित्र गएर त्यसलाई हिलिङ गरेर त्यो पेनलाई यसले हटाइदिन्छ। सवाल के छ, तपाईँले पहिला समान मुद्रामा सही पोस्चर सहित 10 मिनट बस्नुपर्छ। 10 मिनटमा भित्रपट्टिको सम्पूर्ण इलेक्ट्रिक सर्किटहरू एक गुड रिदममा आएर, हार्मोनीमा आएर सही ढङ्गले यहाँ एनर्जी क्रिएट भएको हुन्छ। यसरी तपाईले पञ्चतत्त्वको शुद्धिकरण पनि गर्न सक्नुभयो र दुखेको ठाउँमा तपाईले पेन किलिङ पनि गर्न सक्नुभयो। आशा छ दुईवटा स्टेप तपाईले राम्रोसित बुझ्नुभयो। ऋषि न्यौपाने च्यानलमा गएर तपाईले थुप्रै भिडियो हेरेर फाइदा लिनुहोला। हजुरले भिडियो सेयर गरिदिनु भएको छ, मैले पर्सनल रूपमा हेर्ने गर्छु, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, म अन्तर्हृदयदेखि स्यालुट गर्छु। उपयोगी ज्ञानहरू अरूलाई बाँड्दा त्यसको पुण्य हजुरलाई पनि मिल्छ। अमूल्य समय प्रदान गरेर भिडियो हेरिदिनु भयो, तपाईलाई धन्यवाद दिँदै अर्को अझै अब्बल भिडियोको साथ उपस्थित हुने बाचा सहित अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।